गुड मर्निङ गाइज, अर्को नयाँ ब्लगमा। आजको दिन पनि राम्रो होस् मेरो हजुरहरू सबैको। अनि म जाँदैछु ग्यारेज, ग्यारेज गएर भेटौँ होला गाइज। ल आइपुग्यो पछि यातायात सबै गाडी यहीँ छ त। आज कोही गएन फेरि क्या फर्स्ट डे। ल अब फोन गर्नुपर्ने भयो, चाबी कहाँ छ? चाबी लिएर यो लामोसँग रहेछ लामो। हिजो बेलुका 2 बजे आइपुगेछ, 1:30 बजीतिर। त्यो त गएन फर्स्ट डे। ठिकै छ, शनिबार नगए नि हुन्छ खासै। कलेज गर्नु हुँदैन, यताउता हुँदैन। मलाई चाहिँ राख्यौँ, बत्ती निभाइदिउँ। बाँकी अब गाडी चेक गरेर म गर्छु। ग्यारेजबाट गाडी चेक गरियो, पानी सानी त्यो बाल्न चाहिँ लाइटहरू छोडेछ, अब माथि गएर बाल्नुपर्छ। आज बेलुका रातभरि पानी परेर दिन यस्तो भएको छ। ठिक छ जे होस्। कपडा नि चिसो छ हो, सुकेको छैन। ल अब बस पार्कतिर गएर भेटौँ ल। अब पार्क आइपुग्यो, बस पार्क। बजारदेखि मान्छे चढ्नु भयो। बनेपा आयो, मान्छे छैन बनेपामा।
धुलखेलमा उ गर्नु पऱ्यो नि।
कहाँ जाने सिटफिट पनि छैन मान्छे। दाइ क्यु लाएर बस्नु भएको रहेछ। अब मेरो पालो होइन त दाइ, पालै पालो। तपाईँ सिधै कमाइ जाने कता जानुहुन्छ?
जाने। त्यो लिएर आउनु।
दाइकोमा कतिजना भयो? एकजना दुईजना भएछ दाइकोमा। मेरो गाडी यस्तो छ है, हिजोको गाडी आज यस्तो फोहोर हुन्छ बाटोको कारण। बनेपाबाट निस्कियो, मान्छे नै बसतिर हुनसक्छ। पनौती गाडी नआएको 15-20 मिनट भइसक्यो। हेरौँ कतिको मान्छे हुन्छ बस पार्कमा। पनौती बजार आइपुग्यो, बस पार्क। पनौती बस पार्क आइपुग्यो, आयो। मान्छे चाहिँ शून्य छ आज। अहिले एकछिन 10 बजेपछितिर मान्छे हुन्छ जस्तो लाग्छ मलाई त है। पछि आयो घर घर तरकारी पुऱ्याउनु पर्छ एकचोटि। पनौती आइपुग्यो गाइज, होइन मान्छे पनि सुकिसकेको छ त, सुनसान छ। पनौती आइपुग्यो, लामामा अझै मान्छे भर्दै रहेछ हो। कति खाँदा त अगाडि पुरै खाँदैछ। लाइसेन्स रिन्यू गर्यौ? लाइसेन्स रिन्यू गर्यौ? गर्यौ? कतिखेर? खाना खानु भयो दाइ?
खाना साना जनै सनै सबै टिका सिका सब लाएर आइसक्यो।
एउटा बहिनीले बाँध्दा कि दिदीले बाँधिदिनु भयो?
बहिनीले, मेरो दिदी आएकै छैन।
हाम्रो त खाली छ है हातै, हाम्रो त कोही छैन जस्तो छ।
म लगाइदिउँ कि?
भयो, लिपस्टिक पाउडर लाएर आउनु न।
म लगाइदिउँ? लिपस्टिक लाउ, पाउडर लाउनु पर्छ। अब के भन्छ आजकल जमानामा बहिनी बहिनीले रक्षाबन्धन लाउनु हुँदैन नि, दाजुभाइ दाजुभाइ लाउनु के भित्र मिल्दैन?
मिल्छ मिल्छ, मिल्यो मिल्यो, त्यो पनि पाइयो।
होइन?
गाडीमा के क्यार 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 त्यो क्यार क्यार आवाज आयो भने होइन दिमाग खराब भएको थियो। होइन यसो ब्रस झिका त त्यसो त आउँदै आएन, ब्रस यसो त्यो बडाले ब्रस।
होइन हुँदो रहेछ भने त्यो खेटखेट कहिले कहिले आउँछ नि, के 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 अनि अस्ति मेरो त खेटखेट के आएन त, उता छेउमा बोतल रहेछ, बोतल टिक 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 कराएर रहेछ।
ल म नि खाना खान आउँछु अब,
ल
टक्क लाएर खाना खान्छु। अनि त्यो घन्टा
बेलुका फेरि लिन जानुपर्ने छ, मेरो त अब आउँछ भएर पनि थाहा छैन यार।
चार्ज मेरो लिएर जानु न,
किन त चलाउँदिनस् र?
म छुट्टी लिइदिन्छु नभए आज।
हजुर, मेरो पनि चार्ज छैन त।
घुम्न जानु पऱ्यो के?
यहाँ चलाउनु ल भनेर।
घुम्न जानु पऱ्यो म चाहिँ नभए।
कति घुम्छौ? हामी घुमेको छैनौँ, तिमीहरू घुमे घुमे गर्ने। धेरै नघुमाऊ।
मलाई घुमाउनु मान्छे आइरह नि गाउँमा, घुमाउनु मान्छे आइरह, घुमाउनु जाउँ कि जाउँ भनेर।
जान त।
लग्यो गाइज घरतिर। यसो खानासाना खानु पऱ्यो, 11:30 भयो। यसो अनि एकछिन 2-4 मिनट, 2-5 मिनट रेस्ट गरेर अनि फेरि लाग्नुपर्छ। आज दिन धेरै बस्नु हुँदैन, आज अलिकति कमाइ हुन्छ भनेको त झन् आज कमै छ। ल अलिक खाना खाएर आएर भेट्छु गाइज। अब खोपासीबाट हिँड्नु गाइज, अहिले मान्छे त छैन, बाटोतिर भेटेला नि मासतिर। यहाँ पार्कबाट त खासै हुँदैन मान्छे, बाटोतिर बिस्तारै टप्प टप्प टिप्ने जाने हो। दुईजनालाई ट्रिट दिनु पऱ्यो, गोजीको पैसा हालेर भयो नि। चेस ल, मेरोमा त के परेछ। अस्तितिर पानी परेछ नि, यहाँतिर त कम पानी भयो। अझ अघि ठुलो पानी भएको थियो, अन्त रहेछ। रोसी खोला यहाँ कन्ना ठुलो आएको छ रोसी खोला, हेर्नु त ठुलो आएको छ है। यतापट्टि अझ त्यस्तै डेन्जर आएको छ रोसी खोला। त्योमा भन्दा पनि रोसीमा धेरै पानी आएछ क्या अझ।
ठुलो मान्छे।
अझ परेर होला त्यहाँ। बल्ल पानी रह्यो पनौतीतिर। अब चाहिँ मान्छे चहल पहल होला कि। मै छु त, देखेन?
हाम्रो टक्ने साउन
जाऊ गएर बस्नु। ओ साउजी, जाने बेला भएन। हजुर। आउनु थाल्यो अब गाडी चाहिँ प्याक प्याक। गन्दै बस न, मान्छेले बिगाएर।
नलिन्छ भनेर ढुङ्गाको गाडी अगाडि लागेर तिनजना बोकेर आएको अहिले।
तिनजना त मैले दुईजना दिएँ, तिमीले त एकजना, तिनजना त्यसै भएको थियो नि। अनि त्यहाँ गेटमाथि तिमीले तिनजना हाल्यो, पाँचजना त त्यसै भएको छ।
ढुङ्गाको गाडी अगाडि लागेपछि कसरी?
पटा मान्छे, मान्छे देखेपछि घुम्नु पर्ने होइन।
त्यहाँ माथि।
गाइज हामी अहिले पनौतीमा छौँ, क्यु लाएर बसिरहेको छौँ दुईजना, मान्छे छैन अब सुक्यो। ए अझै बाँकी रहेछ त्यहाँ पनौती। चहल पहल छ अब, खोपासीको मान्छे चाहिँ थोरै छ। हाम्रो भान्जी यता हुनुहुन्छ, भान्जी।
सब्सक्राइब है, सब्सक्राइब।
भान्जी हुनुहुन्छ, मामा घर जान लागेको भान्जी। एउटाले पैसा गर्दै भ्याएको छैन। खोपासी आइपुग्यो गाइज, खोपासी। यहाँबाट खाली जाने हो। भर्खर केवाइसी दाइ जानुभएको छ, अब 2 मिनट 2-4 मिनट वेट गर्ने अनि जानुपर्छ पनौती। 6 बज्न लाग्यो, 5:45 भएछ। एकछिन बसौँ, त्यसै उता गइन्छ। लास्ट टिप हुन्छ कि मान्छे भयो भने अर्को पनि जानुपर्छ, दुइटा दुई टिप हुन्छ। अब यता चाहिँ लास्ट टिप। के गर्नु, यस्तै छ, दिकदार छ जिन्दगी, दैनिक जीवन मेरो यस्तै बितिरहेछ। काहीँ छैन, यतै घुम्यो बस्यो, रमाइलो छ, रमाइलो यसमै रमाउनु पर्यो। बच्चाहरू यहाँपट्टि गाडी चलाउनु गर्दैछन्। आइज चढ, बस्ने हो, चढ्ने हो, चढ्ने भने फेरि गाडी। ल आन रातो रातो छ हो, आन निन्दा लाग्यो, कस्तो कस्तो पोलिरहेछ। के यो धुलोले गर्दा हो। तिम्रो नाम के भन्नु त? नाम के हो?
कति क्लासमा पढ्छ?
1।
कुन चाहिँ स्कुल?
सिराधा।
फटा। कपासतिर पानी एक थोपो छिटाएको छैन उहाँ। रोसीमा बाढी आएर,
पनौतीमा पनि आएको रहेछ।
रोसीमा आएर पनौतीमा पनि आएको छ पानी।
हो भने यता त एक थोपा आएन नि।
आज त पानी परेको छैन कपासीमा।
है, त्यस्तै हो।
कहिले दिनभरि परे परे गर्छ, दिक्क लाग्ने गरी, कहिले पर्दै पर्दैन। ठिकै छ, नपरे पनि यत्तिको शीतल भयो भने भइगयो नि। टिफर गुड्ने भए पो पानी पर्नु पर्ने त। ग्यारेज जानु पर्यो गाइज, 4 बज्नुलाई। अब आजको दिन चाहिँ खासै भन्नुपर्दाखेरि राम्रो भएन अरू बेला जस्तो। ग्यारेज आइपुग्यो गाइज। अनि ग्यारेज आउँछु भनेको दुईजना बच्चावाला हुनुहुँदो रहेछ, बुढाबुढी। उहाँ पाँचखाल जानुपर्ने रे। अब गाडी छैन, अब जसरी लगिदिनु परिगयो, त्यो भएपछि अब गाह्रो छ। र नि पनौतीसम्म छोडेर आइदिएँ। उहाँलाई गाडी पाउँदैन, अब हिँडेर जानु नि अब सम्भव छैन। पनौती पुगेपछि गाडी पाइयो, त्यसपछि चाहिँ ठिकै उसै भयो, ठिक छ भन्नुभयो। अब आज चाहिँ अब ड्युटी सकियो नै। 39%ले 75 किलोमिटर गुडेछ। आज त लोकल गाडी हो नि त, त्यही भएर त्यति किलोमिटर चाहिँ गुडेको छैन। ल अब एकैचोटि हिसाब सिसाब गरेर आउँछु अनि एकैचोटि इन्डिङ भ्लग्स बनाउँला गाइज। सक्यो गाइज आजको नि, अब घरतिर लाग्नु होला। आजको भ्लग यति नै इन्ड गर्नु पर्यो। माथि केटाहरू गफ गर्दैछन् अफिसमा, अफिसको अब अलिकति भिडियो लिन गाह्रो छ, नखिचौँ होला। अफिसमा भनेको अब गाह्रो हुन्छ अफिसमा। त्यही हो, आजको लागि यति नै। See you tomorrow. अब हामी भोलिको भ्लगमा भेट्नेछौँ गाइज। सुवास मलाई पुऱ्याउन रेडी भएर बसिरहेको छ। ऊ टाढो जानुपर्छ। बाई गर्दा नि त एकचोटि।